आज बिहिबार सेप्टेम्बर 25 का दिन नेपाल फार्मेसी संघ सुदूरपश्चिम प्रदेश र कैलाली जिल्ला समितिको संयुक्त आयोजनामा फार्मासिष्ट दिवस मनाइएको हो। दिवसका अवसरमा बिहान 7:30 बजे धनगढीको जेएनजी मार्गबाट सिद्धि प्रादेशिक अस्पताल हुँदै देव तालिम केन्द्रसम्म नेपाल फार्मेसी संघ सुदूरपश्चिम प्रदेश र कैलाली जिल्ला समितिले संयुक्त र्याली निकालेको हो। र्याली पश्चात देव तालिम केन्द्रमा स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विभिन्न स्वास्थ्य कर्मीहरूसँग उपस्थितिमा फार्मेसी पेसा, अवसर, चुनौती र सम्भावना विषयमा अन्तर्क्रिया गरिएको छ। अन्तर्क्रियामा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर चित्रराज शर्मा, स्नायु मनोचिकित्सक डाक्टर रामप्रसाद लामिछाने, स्वास्थ्य कार्यालय कैलालीका प्रमुख रमेश कुँवर, सुदूरपश्चिम विश्वविद्यालय स्वास्थ्य विज्ञान संकाय डडेलधुराका उपप्राध्यापक एवं औषधि विज्ञ फार्मासिस्ट दीपक जोशी, नेपाल फार्मेसी संघका पूर्व केन्द्रीय सचिव एवं क्लिनिकल फार्मासिस्ट रामबहादुर धामी, टिकापुर अस्पताल फार्मेसी विभाग प्रमुख एवं क्लिनिकल फार्मासिस्ट जनक शाहीको सहभागिता रहेको थियो। बुधबार नेपाल फार्मेसी संघ सुदूरपश्चिम प्रदेश र कैलाली जिल्ला समितिले आयोजना गरेको निशुल्क विशेषज्ञ स्वास्थ्य शिविर तथा औषधि परामर्श कार्यक्रममा विशेषज्ञ सेवा प्रदान गरेका वरिष्ठ general laparoscopy surgeon doctor Chandraprakash Pandey, वरिष्ठ छाला यौन तथा कपाल रोग विशेषज्ञ डाक्टर शम्भु दत्त जोशी, वरिष्ठ हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर शिवराज पनेरू र वरिष्ठ नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर सन्तोष डिसीलाई आज फार्मासिष्ट दिवसका दिन सम्मान गरिएको छ। साथै कार्यक्रममा भीमदत्त बहुप्रादेशिक शिक्षालयका प्रशिक्षक दिनेश पन्तले औषधिको उचित प्रयोग र वैज्ञानिक व्यवस्थापनका सन्दर्भमा फार्मासिस्टहरूको भूमिकालाई प्रश्न पारेका छन्। यस्तै नेपाल फार्मेसी संघ सुदूरपश्चिम प्रदेशका सल्लाहकार तथा फार्मासिस्ट महेश अर्यालले औषधिको सही प्रयोग गर्न फार्मासिस्टले खेल्ने भूमिकाका बारेमा आफ्नो धारणा राखेका थिए। स्वास्थ्य सोचौं फार्मासिस्ट सम्झौं भन्ने नारासहित मनाइएको उक्त कार्यक्रममा नेपाल फार्मासिस्ट संघ कैलालीका अध्यक्ष आनन्द सिंह भाटको अध्यक्षता रहेको थियो भने नेपाल फार्मेसी संघका केन्द्रीय सचिव नवीन धामीको प्रमुख आतिथ्यता रहेको थियो। यस्तै कार्यक्रममा नेपाल फार्मेसी संघ केन्द्रीय सदस्य दिनेश जोशीको विशिष्ट आतिथ्यता रहेको थियो। यसैगरी विनेश कठरिया, उज्जवल केसी, भोजराज भट्ट, अनुप ओझा, दीपक भण्डारी, सुलभ भट्ट, श्याम चौधरी लगायत धनगढीका विभिन्न अस्पतालका फार्मेसी विभाग प्रमुखको आतिथ्यता रहेको थियो। कार्यक्रमको सञ्चालन नेपाल फार्मेसी संघ कैलालीका महासचिव सुभाष अधिकारीले गरेका थिए।
सिरुका पाताको धारो अछामकी बन्नी गडी, दुईजनी हरधुनी तेरी लागि सौराई मुना जडी, दुईजनी हरधुनी तेरी लागि सौराई मुना जडी। नमस्कार, म देउडा गायक ध्वज महरा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ जनबोली खबर।